I get up, time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on we'll go, through the wastelands, through the highways, and on and on we'll go.
ल है भाइको खत्रै। wow wow, झ्याप भएछ झ्याप। हामी कहाँ जाँदै हो रे अहिले? हेलो गाइज, अहिले हामी चाहिँ स्विमिङ जाँदैछौँ। अहिले हामी कहाँ अड्डा यो
यो अलि सेती बगर आइपुग्यौँ हामी।
सेती बगर। ल अब हाम्रो यहाँबाट यात्रा सुरु हुन्छ है त गाइज। ल हेर्नुहोस्,
ल गाइस, सरर आज स्याटरडेको दिन, शनिबारको दिन, सरर हिँड्यो।
शनिबारको दिन चलपल छ जताततै।
चहलपहल छ जताततै। हामी सेती बजार आइयो। यताबाट केबुल कार जाने बाटो छ है। ल ए केबुल कार जाने बाटो हो यो चाहिँ। सराङकोटसम्म पुग्छ केबुल कार। ड्राइभर
ड्राइभर ए ल अब हामी यहाँबाट कहाँ जाँदैछौँ, कुन ठाउँ जाँदैछौँ भनिदिनु सबै सट्ट।
हामी अब पौडी खेल्नको लागि घाँटीछिना जाँदैछौँ हामी। त्यहाँ त दामी रहेछ भन्ने सुनेको थियो कि हामीले त, अब कस्तो छ हेर्न जानुपर्छ। स्विमिङ पुल भन्दा नेचुरल स्विमिङ पुल रमाइलो हुन्छ क्या। खपौदी आइपुग्यो हामी। ल खपौदीको बजार पनि चहलपहल छ। ल गाइजहरू, हामी अब पामे आइपुग्यो। ल पामे बजार यही हो। सरर पामे बजार कटेर हामी अब लगभग 2.5 किलोमिटर छ होला घाँटीछिना। यो पामेको पुल तरेर जानुपर्छ। ल गाइज, यो ठाउँलाई लौरुक भन्छ है, लौरुक बजार। यहाँ अगाडि चाहिँ एउटा पुल बनाउँदैछ। त्यो पुल बनिसकेपछि अझै राम्रो हुन्छ बाटो चाहिँ अझै। त्यो पारीको त चापाकोट हो क्या, त्यो चापाकोट त्यो पारीपट्टिको क्या।
कुन चाहिँ उतापट्टि सल्लाह गरे ऊ पनि रहेछ कि साल पनि रहेछ त।
त्यो सालको रुखहरू, सालको रुख के अरे वन रहेछ क्या है। ल हेर यहाँ चाहिँ अब पुल बन्दैछ।
पुल निर्माण हुँदैछ।
जनकल्याण बोर्डिङ स्कुल पनि रहेछ यहाँ। ल गाइस, यहाँ माथि पनि चेक ड्याम बनाएको छ, यहाँ निर्माण कार्य भइरहेको छ माथि काशीकोटबाट झर्ने खोलाबाट यो। ल गाइज, अब हामी चाहिँ घाँटीछिना आइपुग्न लाग्यौँ।
यो पञ्चासे जाने वे पनि हो यो।
सरर यो पञ्चासे जाने बाटो पनि हो। यहाँबाट पञ्चासे कति किलोमिटर छ अरे?
यहाँबाट त्यही होला 8-9 किलोमिटर, 10 किलोमिटर जति होला।
जस बाइकमा चाहिँ लगभग 1 देखि 1.5 घन्टामा पञ्चासे पुगिन्छ।
पञ्चासे भन्दा पनि भन्ज्याङमा पुगिन्छ, त्यहाँबाट अलिकति हिँड्नुपर्छ।
हामी पहिला भन्ज्याङ गएको भिडियो छ नि त यहाँबाट, त्यही बाटो गएको हुन्छ नि हामी पञ्चासे जाँदाखेरिको भन्नु न।
हो। ल हामी पञ्चासे जाँदा पनि यही बाटो हिँडिरहेको थियौँ। ल घाँटीछिनाको पुल आइपुग्यो। यहाँ चाहिँ दुई तिनवटा खोलाको सङ्गम छ। ल गाइज, अब यो घाँटीछिनाबाट थोरै माथि उक्लिँदाखेरि चाहिँ अफरोड छ। अफरोडबाट अब लगभग हामी 5 मिनटमा पुगिन्छ। अब यो खोला चाहिँ हरपन खोला हो है। पञ्चासेको काखबाट निस्केको होइन यो मूल
हो हो हो। फेवातालमा आउने पानी पनि यहीँको हो।
फेवातालमा पनि यही पानी मिसिएको छ। बिचबिचमा चाहिँ ड्याम पनि बनाएको छ, यो सबै माटोहरू चाहिँ जान्छ भनेर चेक ड्याम बनाएको छ। ल हेर्नुहोस्, यो सब अफरोड छ यतातिरबाट। ल यहाँ पनि रहेछ एउटा रिसोर्ट सिसोर्ट रहेछ यहाँ, रातो भाले पार्किङ अरे। ल साथीहरू, यो मनोक्रान्तिको पनि रहेछ यतातिरबाट जाने।
मनोक्रान्ति।
मनोक्रान्तिको क्या हाम्रो डाक्टर योगी विकासानन्दको आश्रम रहेछ यहाँ माथितिर।
ए हेर्नुहोस् यतातिर कस्तो चिसो भइसक्यो, यता पोखरामा गर्मी छ, यहाँ चिसो भइसक्यो।
अँ चिसो भयो, पौडी खेल्न आउँदा आउँदा यहाँ चिसो भइसक्यो हामीलाई।
टक्क यो झोलुङ्गे पुल
ल गाइज, यो हाम्रो नेचुरल स्विमिङ पुल हो, स्विमिङ पुल हो यो घाँटी छिनाको स्विमिङ पुल हो यो। ल हेर्नुहोस् कस्तो राम्रो नेचुरल स्विमिङ पुल छ यहाँ। मान्छेहरू पनि आउने क्रम त छ आज। थोरै चिसो चिसो भयो कि हामी अलिक छिटो आइयो क्या आज।
हामी अलि
कस्तो माथि माथि नै अर्को रहेछ कि खतरा खतरा।
यता पनि दामी छ नि हेर्नु, अलि झोलुङ्गे पुल पहिलाको मान्छेहरू हिँड्ने है।
थियो हामी
पहिला पहिला काठको पुल हुन्थ्यो रहेछ, तर यता त फलामको पुल रहेछ है। पहिल्यैदेखि यहाँ भाइले माछा मारेर आएर छ बल्छीबाट। त्यो कता जाने पुल रहेछ उता?
त्यो उता पनि रहेछ पुल है।
यहाँ पुलमा पहिला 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 मान्छे हिँड्थे, अहिले कपडा सुकाउनलाई काम लाग्दो रहेछ यो पुल। अहिले कपडा चाँडै सुक्छ नि त यहाँ हावा लाएर।
ल केटा हो, हामी फिरन्ते यात्रीसँग घुमिरहेका छौँ, फिरिरहेका छौँ हामी।
हामी यहाँ अहिले अलिक ठुलो भएर डेन्जर भएर हामी यहाँ पौडिन सकिएन, हामी तल गएर पौडिन्छौँ। ल गाइस, हामीले बाटोमा यहाँ बाइक राख्यौँ यहाँ, अनि यो हिँड्दै थियौँ, हिँड्दै हिँड्दै जाँदाखेरि यो साइडमा मैले हेरेँ, यहाँ हातले छोथेँ, अनि यहाँ त चराको गुँड रहेछ। म देखाउँछु है त चराको कस्तो गुँड छ, ल हेर्नुहोस् है, यहाँभित्र चराको गुँड छ है। अन्डा पनि छ क्या हो, अन्डा पनि रहेछ गाइस है। ल ल हेर्नुहोस्, तिनवटा अन्डा रहेछ यार। वाउ। ल हामीले अब यहाँ केही गर्दैनौँ, यहाँ सेफ पनि रहेछ। त्यो चरा उडेर यतातिर गएर बसिरहेछ, हामीलाई हेरिरह होला केही गर्छ कि भनेर। यहाँ यस्तो दामी ठाउँमा रहेछ यहाँ चराको गुँड। के हो, म त जहाँ जाँदा पनि चराको गुँड मात्रै देख्छु त। गाउँतिर पनि चराको गुँड, यहाँ पनि चराको गुँड। ल हेर्नुहोस्, तिनवटा अन्डा। खैरो खैरो हुँदो रहेछ यार। ल केही नगरौँ। ल यस्तोमा छ है चराको गुँड। ल यहाँबाट हामी उहाँ जान्छौँ पौडी खेल्नलाई।
हामी अहिले यो बिहानको 10-11 बजी नै आएर होला, मान्छे खासै छैन आज। अनि आज मौसम पनि खासै अलिक बादली बादली ला छ, त्यही भएर धेरै छैन मान्छेहरू आज। गाइज ल हेर्नुहोस्, यहाँ यस्तो फोहोर पनि गरिरहेको छन् बियर सेयर खाएर। ल यस्तो चाहिँ नगरौँ है गाइज, यस्तोमा आएर खोलामा यो फाल्नु भनेको राम्रो होइन। ओ यार यहाँ त डेन्जर रहेछ यार। वाओ बबाल छ है गाइज, बबाल छ यहीँ। ए यहाँ त के अरे स्पेसको रहेछ के।
अहिले त खेलौँ खेलौँ लाग्यो है यहाँ त ठाउँ त यार।
ल यहाँ त दामी दामी रहेछ। ल कुनमा पौडिने, यता पौडिने कि यता पौडिने कि, यहाँ क्याटेगोरी क्याटेगोरी अनुसारको रहेछ यहाँ।
यो अलिक ठुलो मान्छे, यता अलिक सानो मान्छे, उता चाहिँ एकदम पर्फेक्ट मान्छे, त्यस्तो खालको चाहिँ यहाँ
पर्फेक्ट।
पर्फेक्ट खालको चाहिँ त्यहाँ अलिक गहिरो रहेछ क्या, गहिरो जस्तो लाग्यो मलाई त्यहाँ।
त्यहाँ गहिरो छ र? गहिरो त यही होला नि त यहाँ।
यहाँनिर नै हल्का यो गहिरो यहाँ। ल गाइस, हाम्रो ड्रोन कनेक्ट भयो है।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on and on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go, through the wastelands, through the highways, and on and on we'll go. On we'll go. Finding life along the way, melodies we haven't played. No, I don't want no rest. Echoing around these walls, fighting to create a song. I don't wanna miss a beat. And on and on we'll go.
Hello hello guys, ल हामी यहाँ टक्कै पौडिँदैछौँ यहाँ दहमा। सर यस्तो देखिरहेको छ यहाँ दही चारैतिर यस्तो छ है, केटाहरू त्यहाँ बसिरहेछ। अब हामी यहाँ डुबाउँछ है, यसले डुबाउँछ, यहाँ त डुबाउँछ सर्लक्क, यहाँ यति यति आउँछ यस्तो। हाय हाय माइक छ माइक।
ठिकै रहेछ।
ल ल खतरा हान्दियो ऊ भाइ, खतरा हान्दियो भनेको त फेरि कसो पछाडि। ल खतरा हान्दियो ल
ए भाइ, ए धेरै पर नजा,
ल भाइ चाहिँ खतरा हान्दिएछ। ल तिमीले नि हान ल, यता यता पौडा यता।
मलाई त्यति आउँदैन, म त साइडतिर मात्र हो।
ए हो
तिमीलाई आउँछ ब्याग खेल्न आउँछ?
आउँदैन मलाई नि।
ए शिशिर, म डुब्यो भने बचाउन आउँछ कि नै?
म यस्तो कुना कुनामा नजाऊ।
सक्छु कि नै भन? पानी आउँछ कि नै रे? डुब्यो।
पानी परेर त अब बालै भएन कि पानी के अरे छाता, के छाता अरे बस आउने भएपछि पानी परेर के
पाउनु है, 1 2 3 ल है ल।
अनि यता अनि यता हल्का गएर माथि सकिन्छ यदि
ए
के हो
वा या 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 ल ल पौडिदियो ल, खतरै है खतरै। डेन्जर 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 ओए, यहाँ ओडार पनि रहेछ क्या, गुफा रहेछ यहाँभित्र।
भ्लगर हो क्या, भ्लगर हो क्या?
अँ भाइ त्यस्तै भनौँ,
कति हो सब्सक्राइबर?
छैन भर्खर भर्खर स्टार्ट हो।
आइडी भन्नु।
ज भाइ
कसरी हान्ने
जसरी हाने नि हुन्छ, यस्तरी हान न, कि रोलिङ हानिदिन्छौ? यहाँ रोलिङ त नहान, यस्तै हान,
डर लाग्यो यार। सिधै हानौँ।
यस्तो डाइफ हान क्या, डाइफ हान क्या।
भिडियो लङ होला दाइ, उता उता क्यामेरा हाल्दै गर्नु के
होइन केही हुन्न, फालमला नि त के भएर।
डर लाग्यो यार। पनि
ल है भाइको खत्रै, वा हो यो हो नि त, सही सही सही, दामी दामी दामी।
छोड्यो यार। आयो
यत्रो गइरह्यो यार।
ल है फेरि हाम्रो यहाँ दोस्तहरू पनि फराल्दैछ। अनि हाम्रो यो ढुङ्गो माथि, यहाँ ढुङ्गो हेर्नु, ढुङ्गो माथि ढुङ्गो त बबाल छ यार। यो कसरी भयो होला त्यो ढुङ्गामाथि ढुङ्गो? वाउ, अलि यता फराल न, अलि यता। गो यता हान न अलि यता, हेर यहाँ हान न यार, कति बेर लाग्यो यार। ल ल ल यहाँ खतरा, यहाँ केटाहरूले डाइफ हान्दैछ। ए ए ल गाइस यहाँ बबाल छ, यहाँ सबैजना आउनु होला टक्क टक्क। यो घाँटीछिनाभन्दा थोरै माथिपट्टि, माथि माथि डेन्जर छ, त्यसमा चाहिँ जानुभन्दा नि यसमा चाहिँ ठिक्क छ है। हाम्रो यहाँ भाइले धेरै हानी हानी छाती पड्किसकेको छ, रातै भएको छ छाती, धेरै हानेर डाइफ खतरा हानिदिएको है। हेलो हेलो हेलो, ल गाइज हामी यहाँ पौडिन आएको। ल पानी आएर यस्तो हावाहुरी लाएर ओहो डेन्जर छ। उ हाम्रो सर। ल केटाहरू खत्रै, ओए असिना पनि पऱ्यो यार, डेन्जर छ यार। ल
ए पौडी त क्यारे।
झ्याप भएछ, झ्याप लास्ट झ्याप भएछ। ल गाइज यहाँ त खत्रै छ यार, आमामा डान्जी पानी पऱ्यो यार। ल है खतरा असिना पानी पऱ्यो यार। ल गाइज हामी चाहिँ टक्क पौडेर अब हामी जाँदैछौँ। पानी खत्रै पऱ्यो। ल पौडिने ठाउँ यहीँ तल हो, त्यो निलो टिन देखेको भन्दा तल।
ल गाइस, अब चाहिँ हामी घाँटीछिनामा पानीमा परेर एकदम अड्क्यौँ हामी। यो ठाउँ एकदम पानी पर्ने ठाउँ रहेछ।
पञ्चासेबाट सट्टै पानी आउने
दुईदेखि 3 घन्टा हामी चाहिँ लगभग पानी परेर अड्क्यौँ हामी। त्यो पञ्चासेको पानी सर्लक्क आउँदा थियो यो घाँटीछिनामा त साह्रै पानीले अड्क्यौँ आज। आज यसो कुल हौँ भनेको साँच्चैको वेदरले कुल बनाइदियो हामीलाई।
लिएर भन्नु। ल अहिले हामी टक्क अहिले कहाँ आइयो दाइ, यो के भन्छ होला, घाँटीछिना है।
घाँटी छिना, घाँटी
ल यसको नाम घाँटीछिना किन राखेको रहेछ खासमा दाइ?
खै घाँटी च्याट्ट छिनार हो कि
कसैको घाँटी ट्याक्क छिनारो हो कि के हो?
के हो कि यो बारेमा चाहिँ हामी चाहिँ बुझ्ने प्रयास गर्छौँ अलिक पछि। अहिले चाहिँ हामीलाई एकदम हतार छ, पानी साह्रै पर्यो।
फेरि हामीले फेरि आज रेनकोट स्यानकोट ल्याइएन।
यो शनिबारको दिन साह्रै चिसो कुल भयो।
गाइस शनिबारको दिन आज फेरि यस्तो अरू शनिबारमा लास्टै प्याक हुन्थ्यो, आज अलि के भयो अरे, मौसम पनि अलि त्यति राम्रो भएन।
मौसमले च्यालेन्ज दियो आज।
मौसम पनि त्यति राम्रो भएन, त्यही भएर राम्रोसी पौडी नै पाइएन। ल गाइज अहिले हामी टक्क घाँटी छिनाबाट अगाडि लाग्दैछौँ। हल्का सिमसिम पानी परिरहेछ। अनि आज यो शनिबारको दिन, अरू शनिबार चाहिँ एकदम गर्मी हुन्थ्यो र मान्छे पनि लास्टै आउँथ्यो, तर अहिले चाहिँ फेरि हामी ठुलो दहमा पौडिएन होइन, अहिले तल सानोमा आइयो। अनि त्यही भएर नि आज पानी पनि फेरि लास्टै पऱ्यो क्या यहाँ।
दिउँसो त घाम लागिरहेको थियो, बिचमा पानी परेर सबै मान्छे पनि फर्केर गयो, साथीहरू पनि सबै गइसक्यो। हामी चाहिँ पानीमा फस्यौँ।
ल गाइज अब हेरौँ है त, अब हामी अब लेक साइडतिर जाँदैछौँ।
ल बिस्तारै बिस्तारै। ल गाइज हेर्नुहोस् कस्तो मजाको।
मजाको यहाँ पानी यस्तो भइरहेको छ। ल ओए आयो यार माथि चाहिँ यार, माथि चाहिँ आउँदो रहेछ यार।
यही हो रमाइलो।
रमाइलो यही हो। ल अहिले ठडाउनु। ल गाइज अहिले हामी यो पामेतिर र लेक साइडतिर जाँदैछौँ। माहौल आजको पानी खतरा पर्यो अनि खतरा पौडियो हामी। ल हेरौँ त,
बिस्तारै।
यतातिर त अब खेतमा मकै पनि पाक्न लागिसकेछ।
तपाईँहरू पनि पोखरामा हुनुहुन्छ अनि यो गर्मी सिजनमा टक्क पौडिन मन लाग्छ भने यो पामेबाट घाँटीछिना, घाँटीछिनाबाट थोरै माथि चाहिँ दामी छ एकदम नेचुरल पुलहरूमा आएर पौडिन सक्नुहुन्छ। फेरि यहाँ चाहिँ अब एकदम अलि राम्रै एक्सपर्ट मान्छे मात्रै आउनु होला, पौडी नजान्ने मान्छेहरू अब ठुल्ठुलो दहमा रहमाहरू नपस्नु होला। अनि एकदम डेन्जर डेन्जर रहहरू पनि छ फेरि यहाँ।